डाँडोमा जाँदैछौँ ट्र्याकिङको लागि। अहिले हामी चाहिँ नि ठ्याक्क मिलन चोकदेखि अब अगाडि हिँड्दैछौँ। अहिले ठिक समय 4 बजेर 5 मिनट गइरहेको छ। र हामी हाम्रो यात्रा चाहिँ नि अहिले तीव्र गति रूपमा अगाडि बढ्दैछ। हामी चाहिँ नि अब तपाईँहरूलाई चाहिँ नि हामीले यो दृश्यहरू देखाउँदै हिँडिरहेका छौँ र हाम्रो यो भिडियोलाई मन पराइदिनु भयो भने लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला।
हेर्नुहोस्, हामी बुटोल सिटी सेन्टरको नजिक छौँ।
हामी बुटोल सिटी सेन्टरमा छौँ।
है, हेर्न सक्नुहुन्छ दृश्यहरू।
हेर्नु सक्नुहुन्छ दृश्यहरू।
हामी चाहिँ भ्लगर बन्ने हिसाबले हिँडिरहेछौँ होइन,
हाम्रो चाहिँ यो पहिलो भिडियो हो। मन पराइदिनु भयो भने हामीले दोस्रो भिडियोहरू पनि ल्याउनेछौँ।
राख्नेछौँ तपाईँहरूको माझमा होइन। अब यो हाम्रो नुवाकोटको ट्रिप होइन,
नुवाकोटको ट्रिप
तपाईँहरूलाई देखाउनेछौँ।
देखाउनेछौँ
ल, त्यो आज यो फर्स्ट भिडियो भयो हाम्रो। यसपछिको भिडियो चाहिँ तपाईँलाई अब नेक्स्ट भिडियोमा हुनेछ होइन।
नेक्स्ट भिडियोमा। Just chill.
यस्तो हो कि।
है।
ल, सी you soon. यो चाहिँ बुटोल बस पार्क हो। हामी चाहिँ रिचार्ज कार्ड किन्नको लागि यहाँ आएका छौँ। यो चाहिँ हेर्न सक्नुहुन्छ बुटोल बस पार्क हो। भर्खर किनेको रिचार्ज कार्ड,
रिचार्ज कार्ड हामीसँग फोन हान्न रिचार्ज कार्ड नभएर
रिचार्ज कार्ड गर्दैछन् हाम्रो भाइले बस स्टपमा।
भएन त हौ।
हेर्न सक्नुहुन्छ यो चाहिँ बुटोल हस्पिटल लाइन हो।
बुटोल हस्पिटल लाइनमा पुगिसक्यौँ हामी। अहिले चाहिँ नि हाम्रो समय टिङटङ 4 बजेर ठिक 20 मिनट गइसकेको छ।
यस्तो राम्रो राम्रो बसहरू पनि हिँड्छ बुटोलमा। यो चाहिँ बुटोलको बस स्टपहरू हो, हेर्न सक्नुहुन्छ।
हामी ठिक लुम्बिनी हस्पिटलमा पुगिसकेको छौँ र हाम्रो यात्रा अब लुम्बिनी हस्पिटलदेखि फेरि अगाडि जारी हुने छ।
यो लुम्बिनी प्रादेशिक हस्पिटल हो।
उहाँ चाहिँ नि लुम्बिनी हस्पिटलको पाले।
हेर्नुहोस्, यताबाट यता हुँदै चाहिँ गोलपार्कतिर गइन्छ होइन। यो लाइन चाहिँ माथि अमरपथतिर जाने लाइन हो। अनि हामी चाहिँ यताबाट जाने हो। यताबाट बुटोल फुलबारी जाँदै माथि नुवाकोट डाँडातिर निस्कने हो। हाम्रो ट्रेकिङ निकै रमाइलो हुनेछ, हेर्दै जानुहोस्।
उठेर यताउति
ए ल ल ल, छिटो आउनु, छिटो आउनु पर्यो।
छिटो आउनु पर्यो कि दिदी?
हामी यहाँ फुलबारी त ठ्याक्क नुवाकोट जाने डाँडोको उसमा बसेछौँ।
अनि उहाँ पुग्छ त तिमीहरू?
अघि नै हो। अनि फोनै लाथेन, अनि आधार र म छौँ।
ल ल।
ल, यो चाहिँ हाम्रो अर्को साथीलाई फोन गरिरहेछ।
ल ल, फास्ट फास्ट फास्ट। यहाँ आधार दोस्त अगाडि अगाडि हाम्रो यात्रा लम्किँदैछ। पाइलाहरू अगाडि अगाडि सरिरहेका छन् हाम्रो आधार दोस्तको। र हामी चाहिँ नि अहिले यो अमन माछा अमन के देखेन बोर्ड, त्यही पनि नदेखे पनि तपाईँले बुझ्ने प्रयास गर्नुहोला।
हामी चाहिँ यो नेपालगञ्ज रोड हो है। यो बस स्टेसनलाई यसरी ढलाएको छ।
यसरी ढलाएको छ। हामी चाहिँ नि 1 मिनट मौन धारण गरेर फेरि हाम्रो यो यात्रा फेरि अगाडि बढाउनेछौँ।
ल, स्टार्ट,
स्टार्ट
स्टप।
स्टप। ल गर्नु हुँदैन।
तर यस्तो चाहिँ गर्नु हुँदैन होइन। यहाँ हेर्नुहोस्, यस्तो फोहोरहरू छ, यो सफा गर्नुपर्छ नि।
ल यस्तो फोहोरहरू यो बस पार्क भन्दा अगाडि यो महाराजगञ्ज।
नेपाललाई राम्रो बनाउनु पर्छ हामीले। हेर्न सक्नुहुन्छ यो चाहिँ नेपालगञ्ज रोडको यो चाहिँ पुल हो, पुल त होइन बाटो हो। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ अब तिनौ पुल इन्टर गर्दैछौँ।
दिल बस्यो हेरेर कति चाँडो तिमीमा दिल बस्यो हेरेर।
ल हामी चाहिँ अहिले तिनौ पुलमा छौँ।
कानमा सुन ऐचो पैचो गर्न नि पाइन्न र
ल यहाँ चाहिँ हाम्रो तिनौ पुलको अन्त्य भएको छ, हेर्न सक्नुहुन्छ।
तिनौ खोला तरी
ल यहाँबाट चाहिँ तिनौ पुलको अन्त्य भयो।
तिनौ खोला पारी मेरी माया बसेकी।
अब चाहिँ हामी बुटोल फुलबारीतर्फ लाग्दैछौँ।
Bunking class, drinking booze, sinking सबै। First kiss girl, but not in love.
ल गाइज, अब चाहिँ हामी यो फुलबारीको गेटमा पुगिसकेको छ।
यो फुलबारीको गेटमा पुगिसकेको छौँ,
अब हामी यहाँबाट इन्टर गर्दैछौँ, हेर्न सक्नुहुन्छ।
गर्दैछौँ। अब हामी सर्टकटबाट यो सिँढीबाट माथि जाँदैछौँ।
ल हेर्न सक्नुहुन्छ, अब हामी माथि चढ्दैछौँ।
हेर्दाखेरि कोही कसैको ढङ्ग छ जस्तो लागेन कि।
ल हेर्न सक्नुहुन्छ, यो चाहिँ बुटोलको भ्यू हो, माथि यो फुलबारीदेखि।
भ्यू हो, फुलबारीदेखिको भ्यू हेर।
सम्झना बाँकी छ तिम्रो।
बाँकी
हाम्रो राजु सिङ्गरले चाहिँ बेला बेलामा गीत गाइरहनुहुन्छ। अनि यहाँ चाहिँ यो ठेला चाहिँ बजारहरू लाग्छ।
कहाँदेखि छिर्नु त?
7 बजे, 7 बजे।
7 बजे रनिङ गर्नु पाइने भित्र
6 बजे खोल्छ, अहिले 6 बजे खोल्न आएन।
हो र?
हजुर,
त्यो भएर बाहिरै एक्सर्साइज गर्नुभएको।
हामी बसेछौँ बाहिर, फेरि बाहिर बसेछौँ कि।
ए त्यही त, यसो रनिङ गरौँ भनेर आएको।
खोल्ने खोल्ने हो 6 बजे, अहिले खोलेको छैन।
एक्सर्साइज भित्र हामीलाई फुलबारीभित्र गेटभित्र छिर्न नदिएको अवस्था। 7 बजे नपुगीसम्म हामीलाई भित्र छिर्न दिँदैन भनिसक्यो पालेले। त्यही भएर हामी चाहिँ यो बाहिर ग्राउन्डमै पर्खाइमा छौँ हामी अरू अन्य साथीहरूलाई।
हेर्न सक्नुहुन्छ सूर्य उदय सक्नुभएको छ। बुटोलको भ्यू देखाउँछौँ हामी तपाईँलाई। तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ यहाँनिरको
भ्यू हेर्नुहोस्, भ्यू।
कति राम्रो खालको भ्यू छ होइन।
सिर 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 हावा चिसो लौहेर चल्यो नि, मनभित्र मायाको आगो बल्यो नि।
ल हाम्रो अर्को नयाँ साथी पनि हामीसँग जोडिन आइसक्नु भएको छ र हामी जम्मा जम्मी 13 जना छौँ र हाम्रो अर्को साथी जोइन भइसक्नुभयो र हामी 3 जना पुगिसकेका छौँ।
ल के छ आयो
र ल के छ के छ।
ल
ल अब हाम्रो अर्को यात्रा अब अगाडि बढिरहेको छ।
जोडिँदैछ।
फुलबारीदेखि चाहिँ नि हामी साइडको गल्लीदेखि हामी नुवाकोटको डाँडोमा चढ्ने सिँढीतिर अगाडि लम्किँदैछौँ।
ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ बिस्कुट किन्न पाइरहेका छौँ।
जम्बो बोतल छ।
यता भिडियो गर।
ल यहाँ हो खोइ कोक किन के अरे यहाँ आएर हामी बिस्कुट किनिरहेको छ हाम्रो यो साथीले होइन। धर्मको कामहरू पनि गर्नुपर्छ।
आइज ल।
ल गाइज, हामीले चाहिँ अहिले यो बटारे मिठाई किनिरहेको छौँ, खाने क्रममा छौँ।
एउटा राख्नु पानी
हेर्नुहोस्, यस्तो समाजसेवा गरिरहनु भएको छ हाम्रो राजुले।
पानी खान्न।
ल गाइज, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ यो चाहिँ नुवाकोट जाने गेट हो यहाँबाट।
यहाँ आउन। अनि यो चाहिँ टट्टी हो।
यो चाहिँ टट्टी हो, यहाँ टट्टी रहेछ है, धेरै रहेछ। यहाँ यताबाट चाहिँ यो चाहिँ नुवाकोटको गेट हो, हेर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ हामी नुवाकोट जाने हो।
टट्टी हो। फेरि युट्युबमा जाला र फेमस अर्को दिनपछि टिकटकमा।
यहाँ हेर्न सक्नुहुन्छ।
ए यो बाटो म मेरो साथीहरूले गइरहेको हुन्छ यार।
नुवाकोट जाने फेरि
यहाँबाट हो यी,
यहाँबाट बाइकमा जाने।
यहाँबाट केबल प्रोजेक्ट बन्दैछ है।
यहाँबाट नुवाकोटतिर जाने हो, हेर्न सक्नुहुन्छ।
कहाँसम्म
उही नुवाकोटको डाँडो।
देख्नुभयो कस्तो छ। ल गाइज, अहिले चाहिँ हाम्रो साथीहरूले आउन ढिलो गरेको छ, त्यो कारणले गर्दा चाहिँ हाम्रो यो राजु चाहिँ एकदम फायर छ सरकारको लागि। अब के भन्छ सुन्नुहोस् है।
बुझ्छ होइन, उसले चाहिँ मतलब गर्दैन।
ल भन, सुन्यौ त्यो सरकारहरू आएन के भन्नु छ तिनको लागि?
तिनीहरू मुलाहरू आएनन् होइन। अहिले यो घाम लाग्यो, अब माथि जानलाई लेट हुन्छ, तिनीहरूलाई चाहिँ पापै लाग्छ। हामीलाई यत्रो बस्छौँ 2-3, अझै पनि आधा घन्टा वेट गर्ने हाम्रो चाहिँ नि धारणा छ।
धारणा
त्यो चाहिँ नि अझै आधा घन्टाभित्र आएनन् भने हामी नुवाकोट डाँडोमा पुग्छौँ।
अब आधा घन्टा, अब आधा घन्टाभित्र आएन भने हामीले चाहिँ एक्लै गइदिन्छौँ,
हामी आफै एक्लै पिकनिक मनाइदिने, एक्लै आइदिने। अब आउन् नआउन्।
What about क्या क्वालिटी बाइक्स?
भएन भने हामीसँग यहाँ ड्युहरू पनि छ, हेर्न सक्नुहुन्छ,
ड्युहरू पनि छ, हेर्न सक्नुहुन्छ। यो ड्यु चाहिँ नि ड्यु र कोक हामीले चाहिँ नि ककटेल गराएर खाइदिन्छौँ।
हामीले खाइदिन्छौँ। ल गाइज, यहाँ हेर्न सक्नुहुन्छ 7:30 भइसक्यो, तर अझै आएको छैन हाम्रो साथीहरू चाहिँ। अनि हाम्रो राजु भैया चाहिँ एकदम फायरमा हुनुहुन्छ होइन, उहाँले मान्छेहरू कुट्न सक्नुहुन्छ। र यदि कुट्नुभयो भने चाहिँ म भिडियोहरू राख्छु, टेन्सन नलिनुहोस्। See you soon.
लाखौँ हजारौँ मध्ये तिम्रो मुस्कानले किन हो मलाई।
यो राजुको भाइ हेर्न सक्नुहुन्छ।
खोलेर घपाघप दुईचोटिमा भ्याइयो।
तिम्रो भाइ हाल्यो।
ए चस्मा छ माया होइन?
हेर
भाइ न बहिनी हो।
बहिनी हो, बहिनी रहेछ। अब हामी चाहिँ यताबाट जाने सोचिरहेछौँ
जाऊँ न त, उताबाट सिधा
होइन, यताबाट त टाढो पर्छ होला कि,
सर्टकट हो कि मुला?
उकालो चढ्नुपर्छ सिँढी हुँदा हुँदै।
सिँढी मुला कुन सा ओह्रालो छ।
हाम्रो ह्यान्डसम अङ्कले चाहिँ एकदम हावा हावा कुरा गर्नुहुन्छ।
मान्नेको जान्नेको।
हेलो गाइज, अब हामीले चाहिँ यहाँ चाउचाउ खाँदैछौँ होइन, हेर्न सक्नुहुन्छ। हामी चाहिँ हाम्रो डेस्टिनेसनको आइसक्यौँ। हेर्न सक्नुहुन्छ हाम्रो राजुले चाहिँ चाउचाउ बनाउँदै हुनुहुन्छ। अनि त्यो तल भेटिएको कुकुर चाहिँ यहीँ आएछ हाम्रो पछि पछि, हेर्न सक्नुहुन्छ। ल गाइज, अब यहाँ अगाडिको बाटो चाहिँ धेरै अप्ठ्यारो छ होइन, म तपाईँहरूलाई देखाउँछु।
बन्नो रे बन्नो मेरी।
लाग्यो त्यो पारी डाँडा साँझतिर। लौ है फेरि मनमा मेरो लाग्यो पिर, बतासमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झललल, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन।
ल राजु, हाम्रो खाना देखाऊ।
ल धोका दियो यार यसले।
अब खाइदेऊ।
चिउरा दिन्छ अझ।
थकै लाग्यो क्या मलाई।
मासु त पुपुस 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 भयो यार।
मैले ढाकेको के ठ्याक्कै ढाकिदिएको।
साइन्टिस्टै हो कि?
मलाई नि।
अलिक पानी हुन्छ।
यसको फुटेज चाहिँ अलिक राम्रोसँग सबै सँगै राखौँला स्टोरीमा।
सर्च गरौँ न त।
को कोलाई पुगेन खाना? पुगे है सबैलाई।
तिम्रो हिँड्न त अगाडि।
ल गाइज, हामीले चाहिँ भर्खर खाना खाएर भ्यायौँ।
ल हामी सकिसक्यो।
अर्जुन बनाउँछु नि एउटा।
हामी भर्खर खाना खाएर सक्यौँ। सबैजनाहरू आफ्नो।
Hello guys.
यहाँ चाहिँ मेरो दिदी हो, हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ माथिको हो त्यो।
खै एउटा पागल।
यहाँ खै एउटा पागल हो। ल गाइज, अब यहाँ अगाडिको बाटो चाहिँ धेरै अप्ठ्यारो छ होइन, म तपाईँहरूलाई देखाउँछु।
अनि
बाँकी छ हाम्रा ती पलको सँगै नहोला हामी तर साथ सधैँभरको।
बाँकी छ हाम्रा ती पलको, सँगै नहोला हामी तर साथ सधैँभरको।
ल गाइज, आजको लागि यति।
यति नै।
तपाईँले नुवाकोटको ट्रिप देख्नुभयो। अरू ट्रिप चाहिँ हामी फेरि लिएर आउनेछौँ। See you soon.